नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, हिजो मात्रै प्रधानमन्त्रीले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। दर्शकवृन्द, राष्ट्रपति समक्ष बाधा अड्काउ फुकाउ आदेश जारी गरी राजीनामा दिनुभएको छ। एउटा भनाइ थियो दर्शकवृन्द, प्रधानमन्त्रीले अब के गर्छन्? माओवादीले सरकारबाट आफ्नो हात झिकिसकेपछि खास गरी कानुनविदहरू पनि दुई खेमामा विभाजित भएका थिए। एक पक्षले भन्थ्यो संविधान त अब उहाँ निस्किने बाटो त छ, तर नयाँ सरकार बन्ने बाटो छैन। र अर्को थरीले भन्थ्यो जसरी उहाँले छोड्नुहुन्छ त्यसै गरी नयाँ सरकार बन्छ। यो दुविधालाई हिजोको उहाँको सम्बोधनपछि बाधा अड्काउ फुकाउ आदेश जारी गरी राजीनामा दिइसकेपछिको यसले समस्या हल गरिएको भन्ने बुझिएको छ। दर्शकवृन्द, वास्तवमा कानुन त बाधा अड्काउ के हो, यसले कता पुर्याउँछ र भनौँ यो कतिको सम्भव थियो, अपेक्षित या अनपेक्षित? आजको विषय यही नै दर्शकवृन्द। यसका लागि आज हामीले संविधानविद भीमार्जुन आचार्य निम्त्याएका छौँ, डाक्टर भीमार्जुन आचार्य। भीमार्जुनजी, अब हिजो यो बाधा अड्काउ फुकाउ आदेश जारी गरी प्रधानमन्त्रीले राजीनामा दिनु, यो बाधा अड्काउ भनेको चाहिँ के हो?
अब यो संविधानमा एउटा इमर्जेन्सी लाइटको रूपमा यस्तो व्यवस्था राखेको हुन्छ। कहिलेकाहीँ के हुन्छ भने संविधानमा
इमर्जेन्सी भनेको सङ्कटकाल भनेर बुझौँ हामी।
त्यस्तो खालको सङ्कटकाल होइन कि संविधान लेखियो तर संविधानमा भोलि आउन सक्ने सम्भावित परिघटनाहरूको बारेमा अहिले नै संविधान निर्माताहरूले त्यो फोर्सी गर्न सक्ने अवस्था कतिपयमा रहँदैन। अनि त्यो बेला कुनै बिन्दुमा गएर संविधानको कार्यान्वयनमा समस्या आयो, बाधा आयो भने त्यसलाई त्यो हदसम्म फुटाउनुको लागि, फुकाउनुको लागि एउटा हेड अफ the स्टेटले, अब हाम्रो सेन्समा भन्दा राष्ट्रपति भनौँ, उसले एउटा विशेष अधिकारको रूपमा आदेश जुन जारी गर्छ त्यसलाई हामीले बाधा अड्काउको आदेश भन्छौँ। र अहिले नेपालको संविधानको
भन्दाखेरि संविधानमा यसले फ्लेक्सिबल भन्छ नि, अलि लचिलोपन, जहाँ जसरी गए पनि हुने भन्ने किसिमको
एक्ज्याक्टली अब त्यो जहाँ जसरी भन्दा पनि जस्तो अहिलेको मूल समस्या जुन तपाईँले प्रारम्भ भन्नुभयो कि ओलीको सरकार अविश्वासको मत वा कुनै माध्यमबाट विस्थापन भइसकेपछि, बाहिर आइसकेपछि निर्वाचन नभएसम्म नयाँ सरकार बन्ने यहाँ परिकल्पना गरिएको थिएन।
सङ्क्रमणकाल
यो बिल्कुल यो मैले नै तपाईँसँग आजभन्दा धेरै महिना पहिले पहिलोपटक बोलेको थिएँ, त्यो कुरा आज पनि इस्टाब्लिस भयो।
हो।
अब यद्यपि यसमा विभिन्न खालको तर्क आयो तर त्यो तर्क कुनै ठाउँ नै थिएन। अब यस्तो अवस्थामा चाहिँ उहाँले राजीनामा दिइसकेपछि नयाँ सरकार बन्नको लागि मार्ग प्रशस्त हुन आवश्यक थियो। त्यसको केवल दुईवटा उपाय हुन्थ्यो। एउटा 2/3 मतबाट संविधानको संशोधन गर्ने, जुन अलिकति लामो प्रक्रिया लाग्न सक्ने हुन्थ्यो।
दुई तिहाईबाट
दोस्रो चाहिँ बाधा अड्काउ फुकाएर राष्ट्रपतिले चाहिँ त्यो प्रक्रियालाई चाहिँ सहज गर्ने, छोटो बाटो चाहिँ।
भन्दाखेरि छोटो बाटो प्रधानमन्त्री जानुभयो भन्न।
एक्ज्याक्टली अब पहिलो बाटो गएको भए मलाई लाग्छ अहिलेका जुन सम्भावित व्यक्तिहरूलाई प्रधानमन्त्री बन्नको लागि लामो समय लाग्न सक्ने अवस्थाहरू हुन्थ्यो संविधान संशोधनको बाटो गएको भए। अब यो बाटोबाट गयो भने चाहिँ मन्त्री परिषदले सिफारिस गरिसक्यो, अब राष्ट्रपतिले केही आदेश उहाँले जारी गर्नुहुन्छ, त्यो आदेश नै कानुन हुन्छ, त्यो आदेशमा कसरी प्रधानमन्त्री चयन गर्ने भन्ने कुराहरू सम्भवतः लेखिन्छ अनि त्यो बमोजिम प्रधानमन्त्री हुन्छ र त्यो आदेशलाई पछि हाउस बसिसकेपछि त्यो हाउसले चाहिँ उसलाई अनुमोदन चाहिँ गर्नुपर्छ र यो कुरा अहिलेको संविधानको धारा 305 मा चाहिँ उल्लेख भएको छ।
भन्दाखेरि अब यो अलिकति यो फ्लेक्सिबल पनि भनियो होइन, संविधानलाई संशोधन गर्नको लागि बाटो खुलेको हो भन्न पनि सकिन्छ कि के छ यसलाई?
अब एक्ज्याक्टली अब यसमा दुईवटा नितान्त फरक कुरा हो, तपाईँले ठुलो महत्त्वपूर्ण कुरा उठाउनुभयो। यद्यपि नेपालको विगतको यहाँले के अभ्यासहरू हेर्नु भने 47 सालको संविधान अन्तर्गत त्यति बेलाका राजा ज्ञानेन्द्रले संविधानको धारा 127 अन्तर्गतको बाधा अड्काउ फुकाउ आदेश उहाँले जारी गर्नुभएको थियो। एउटा हामी कहाँ त्यो दृष्टान्त छ।
47 सालको संविधान
अनि अन्तरिम संविधान जुन थियो योभन्दा पहिले त्यति बेला खिलराज रेग्मीलाई मन्त्री परिषद अध्यक्ष बनाउँदाखेरि र पछि पनि 3 पटक बाधा अड्काउ फुकाउने आदेशबाट संविधान नै एमेन्डमेन्ट गरिएको छ। अब हामी संविधानको विद्यार्थीले संविधानमा हामीले पढेको शास्त्रमा बाधा अड्काउ फुकाउने आदेशले संविधानलाई नै एमेन्डमेन्ट गर्नुलाई हामी त्यति उपयुक्त मान्दैनौँ, त्यो प्रिन्सिपलले त्यति मेल खाँदैन।
होइन, यहाँनिर अहिले तपाईँले भन्दाखेरि जस्तो अहिले अघि भन्नुभयो नि, पूर्व राजा ज्ञानेन्द्रले 47 सालको संविधानलाई बाधा अड्काउको रूपमा एउटा प्रयोग गर्दाखेरि एउटा डेडलक जस्तो देखिएको थियो नि, त्यसबाट बाहिर निस्किन नसक्ने स्थिति आए पनि थियो।
एक्ज्याक्टली।
यसमा चाहिँ के हो यो र त्यसमा फरक डिफरेन्स?
होइन, यसमा पनि होइन, यो पनि अहिले पनि ठिक छ, यो जस्टिफाइड हुन्छ। यो मैले भनिहालेँ,
अनि अरू धाराहरूलाई निलम्बन गरेर गरिएको थियो कि के थियो त्यति बेला चाहिँ?
केही होइन, त्यो केही पनि गरेको थिएन निलम्बन,
त्योबाट बाहिर जान नसक्ने स्थिति परेको थियो नि त्यति बेला।
त्यो थपिएको थियो कि जस्तो खिलराजकै टाइममा यहाँले हेर्नु भने सुरुमा त्यहाँ 25वटा दफा 25वटा धाराको चाहिँ बाधा अड्काउ फुकाउने आदेश नै जारी गरेको थियो, त्यसलाई संविधानकै एउटा अङ्ग बनाइयो। अब अहिले पनि हेर्नु न, अहिले पनि के भयो भने हिजो प्रधानमन्त्री केपी शर्माले ओलीले राजीनामा दिइसकेपछि काङ्ग्रेस माओवादी वा उहाँसँग नजिकका विद्वानहरूले भने जस्तो सरकार बनाउने ठाउँ त्यहाँ थिएन नि त। यहाँ उहाँहरूलाई रहर लाग्यो भन्दैमा संविधानले नलेखा कुरा दिँदैन नि त। फेरि हाम्रो पद्धति भनेको त उहाँहरूले बुझे जस्तो, उहाँहरूले आर्गुमेन्ट गरे जस्तो कुनै कन्भेन्सनको पद्धति थिएन,
ल मैले तपाईँलाई यहाँ ठ्याक्क रोकेँ, ल मैले ठ्याक्क एउटा सम्झना भयो। जस्तो यो अब बन्ने सरकार भनौँ न, प्रचण्डको सरकार अहिलेसम्म देखिएको आजको दिनसम्म अब प्रचण्डको नेतृत्वमा, पुष्पकमल दाहालको नेतृत्वमा एउटा सरकार बन्दैछ, यसले 9 महिना चलाउने, त्यसपछि फेरि शेरबहादुर देउवाले 9 महिना चलाउने, बाँकी 18 महिनाको समय छ नि जुन होइन, 74 माघ 17 होइन, मैले भन्न खोजेको अब अर्को सरकार परिवर्तन भन्छ नि, यसपछिको ल यो पटकलाई बन्यो, यो बाधा अड्काउबाट प्रचण्ड प्रधानमन्त्री हुनुभयो, यही बाधा अड्काउलाई टेकेर फेरि शेरबहादुर देउवा पनि बन्न सक्ने स्थिति आउँछ कि
त्यो त उहाँहरूको कुरा भयो। होइन हो, यो गम्भीर प्रश्न हो। हेर्नुहोस्, अहिले तपाईँले एकदम ठिक ठाउँमा क्वेसन सोध्नुभयो, यो क्लियर छैन यो। त्यसैले यहाँ कुरा के आइदियो भने कि ओलीले राजीनामा दिइसकेपछि सरकार बन्नको लागि यहाँ कुनै ठाउँ नै थिएन, प्रतिनिधि सभाको निर्वाचन नभएसम्म हटिसकेपछि हो।
ओली सरकार हटेर अब बन्ने सरकार
त्यसैले उहाँले एउटा मार्ग प्रशस्त गरिदिनु भयो। मार्ग प्रशस्त गर्नुको लागि दुईवटा उपाय थियो, मैले अघि भने जस्तो, एउटा संविधानको संशोधन गर्ने जुन प्रक्रिया लामो हुन सक्थ्यो होला, अर्को भनेको बाधा अड्काउ फुकाउने आदेशबाट चाहिँ यसलाई सहजीकरण गर्ने। दोस्रो बाटो उहाँले रोकिदिनु भयो। मलाई लाग्छ यो प्रचण्डको लागि चाहिँ बहुत सुखद कुरा हो, यो बिल्कुल सुखद।
प्रचण्डको लागि भयो। अब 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 आउने शेरबहादुरको लागि
म भन्दैछु अब यति भइसकेपछि अब तपाईँले ठिक भन्नुभयो, बाधा अड्काउ फुकाउने आदेशको नेचरलाई, यसको एउटा प्रिन्सिपललाई हेर्दाखेरि सामान्यतया हामीले के बुझ्छौँ र के देख्छौँ भने कि संविधानमा जुन बिन्दुमा गएर डेडलक भएको त्यो डेडलाइनलाई फुकाउने प्रयोजनको लागि मात्रै प्रयोग हुन्छ यो एकपटकको लागि, अनि प्रयोग भइसकेपछि जसले मलाई लाग्छ अब कस्तो ढङ्गको आदेश चाहिँ आउँछ भन्ने कुरा हेर्न बाँकी छ।
एकपटकलाई
नभए फेरि मुलुकले प्रचण्डलाई प्रधानमन्त्री बनाइसकेपछि अर्को प्रधानमन्त्री प्राप्त गर्नको लागि यस्तै खालको समस्या चाहिँ आउँछ। त्यसैले बुद्धिमानी अझ बढी व्यावहारिक अझ बढी राम्रो चाहिँ यसको एमेन्डमेन्ट नै गर्दाखेरि हुन्थ्यो होला, तर त्यो चाहिँ हतार भयो किनभने नेताहरूलाई यहाँ उहाँहरूले 8 दिन 10 दिनमै आफ्नो पदहरू बाँडेका दुनियाँ कुरा हामीले सुनिरहेका छौँ। त्यसले गर्दा अब त्यो के हुन्छ भन्ने कुरा आदेशको नेचरमा चाहिँ हेर्न बाँकी छ। संविधानलाई एमेन्डमेन्ट गर्ने गरी त्यो आदेश जारी गरिन्छ वा केवल बाधा अड्काउको रूपमा त्यो बाधालाई फुकाउने प्रयोजनलाई मात्रै आदेश जारी गरिन्छ, यो हेर्न फरक छ। र हुनुपर्ने प्रिन्सिपलले हुनुपर्ने दोस्रो हो, त्यो नहेरे हुनाले, त्यो नआएको हुनाले यसै कमेन्ट गर्न चाहिँ सकिँदैन।
भन्दाखेरि त यसपछिको उहाँहरूको अहिले भनिएको छ नि कति बुँदे, 7 बुँदे सहमति जुन गरेको छ, यसले फेरि अप्ठ्यारो पार्ने स्थिति त देखिन्छ।
त्यो त सम्भावना देखिन्छ, किनभने संविधान त यस्तो यस्तो तपाईँ डिफेक्टिभ बनाउनु भएको छ कि यसको हरेक ठाउँमा यो खालको समस्याहरू आउँछ। त्यो बेला हामीले भन्यौँ, उहाँहरूले त्यसलाई सिरियसली लिनु भएन। अझ उहाँहरूको त कतिसम्मको अकर्मण्यता, दम्भ र अहङ्कार छ भने यहाँले सुन्नुभयो होला यी प्रक्रियामा कतिपय नेताहरूको कमेन्ट चाहिँ होइन, यो त हामीले बनाएको संविधान हो, यो त हामीले जान्ने कुरा हो, किन लेख्यौँ, के का लागि लेख्यौँ भन्ने सम्मको छ। यो त एउटा दम्भको पराकाष्ठ हो। यो संविधान कुनै उहाँहरूको त्यो निजी कागजको डायरी होइन। यो संविधान जारी गरिसकेपछि तपाईँको मनमा हिजोको थियो त्यसले मतलब राख्दैन, संविधानमा के लेख्नुभयो त्यसले मतलब राख्छ। केसम्म लापरवाही गरेको छ भने 308 धाराको संविधान बनाएको छ, यो कुनै पनि उपधारा धाराको चाहिँ एउटा सामान्य नोट पनि तयार गरेको छैन। त्यसलाई हामी व्याख्यात्मक टिप्पणी भन्छौँ। कुन उद्देश्यको लागि, कुन प्रयोजनको लागि यो संविधानमा अमुक त्यो धारा उल्लेख गरेको थियो भन्ने कुरा पनि मेन्सन छैन। अब यस्तो अवस्थामा तपाईँसँग यहाँ अरू कुनै आर्गुमेन्टले काम गर्दैन। संविधानमा तपाईँले जे लेख्नुभयो त्यसलाई अक्षरशः पालना गर्ने हो। यदि लेखिएको छैन वा कुनै कुरा रिक्त छ, कुनै डेडलक छ भने त्यसलाई अब संशोधनको माध्यमबाट फुकाउने वा बाधाहरूकोबाट फुकाउने, त्योभन्दा हामीसँग चाहिँ उपाय छैन। र अहिले प्रधानमन्त्री वा यो सरकारले के रोकिदियो भने कि आफू गइसकेपछि अर्कोको लागि उसले बाधा अर्कोको उसले मार्ग प्रशस्त गरिदियो, यो जेन्युन कुरा हो। मलाई लाग्छ कम्तीमा प्रचण्डजीहरूको लागि चाहिँ यो सुखद कुरा हो यो।
यो भन्दाखेरि प्रधानमन्त्री होइन केपी ओलीले यसलाई सहज त बनाइदिनु भयो होइन। अब एक हेर्ने हो भने 3 ठाउँमा 3वटा मुखतिर फर्काएका दलहरूले अहिले तपाईँले भने जस्तो एमेन्डमेन्ट गर्न सक्ने सम्भावना देखिन्छ त?
अनि अब उहाँहरूको समझदारी भए त उहाँहरूले गर्न सक्नुहुन्थ्यो। अहिले चिन्ता त खालि केपीलाई छोडाउने भन्ने मात्रै थियो यहाँनिर। अब केपी ओलीको दल पनि सहमत भएको अवस्थामा त सम्भव थियो। तर अब गम्भीर खतरा के छ भने जुन ढङ्गले जुन कतिपयको अनुमान विपरीत केपी ओलीले वातावरण सहज बनाइदिए, यसै गरी प्रचण्डले भोलि देउबाको लागि बनाउँछन् कि बनाउँदैनन् यदि प्रचण्ड भएमा भन्ने कुरा चाहिँ गम्भीर प्रश्न छ, अनुत्तरित नै छ यो कुरा, भन्न सकिँदैन भोलि के हुन्छ भन्ने कुरा।
हुन त भनौँ न केपी ओली जङ्गबहादुर बन्न सक्थे अस्तिको हिसाबले, म नछोडिकन बस्न सक्छु भन्ने थियो।
होइन संविधान होइन, एक्ज्याक्टली बिल्कुल।
अब प्रचण्डले त्यही काम गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा
अनि यो त साँचो कुरा, यदि ओलीले संविधानको अक्षरशः पालना गरेर म रहन चाहन्छु भनेको भए उहाँलाई हटाउने ठाउँ त्यो संविधानमा थियो, तर नयाँ बन्नेसम्म उहाँ काम चलाउ रहने भावनाले उहाँले महिनौ महिनौ, सातौँ महिना, दसौँ महिना, मानौ 74 माघ 7 सम्म काम चलाउको रूपमा उहाँ बस्न चाहेको भए पनि यो संविधानले चाहिँ उहाँलाई ठाउँ दिन्थ्यो। उहाँले गर्नु भएन, ठिक छ, मलाई लाग्छ उहाँले जुन हिजो गर्नुभयो म त्यसलाई समर्थन गर्छु मैले, त्यो ठिक हो।
अपेक्षित थियो। यो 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 उहाँको यो यो यो
मलाई लाग्छ जुन खालको परिवेशहरू अगाडि डेभलप भएको थियो र कहिलेकाहीँ हामीसँग पनि कुरा हुँदाखेरिको अवस्थामा राजीनामा मलाई अपेक्षित नै लाग्थ्यो, खालि कुन बिन्दुमा भन्ने मात्रै सायद उहाँहरूको बिचमा मतान्तर थियो होला जस्तो लाग्छ मलाई। अब अविश्वासको प्रस्तावको मतदान पछाडि राजीनामा दिने कि पहिले नै दिने भन्ने सायद त्यो कुराहरू थियो होला। तर अब जुन ढङ्गले अगाडि बढे, अब हेर्नु न नेपालको उसमा के के भएन यसपालि। आजसम्म तपाईँ सरकारमा बस्नु भएको छ अनि भोलि गएर सरकारको विरुद्धमा आफैले मत हाल्नुभएको छ। एउटा हदको पराकाष्ठ हो, एउटा पार्लियामेन्ट्री सिस्टम, एउटा संविधानको नर्म्सको लागि चाहिँ धेरै कुराहरू। अब यो सबै चिजको हेरफेर वा यो सबै चिजको भइसकेका हुनाले सायद उहाँसँग राजीनामा दिनुको विकल्प थिएन, खालि कहिले भन्ने कुरा मात्रै थियो होला। मलाई लाग्छ त्यो चाहिँ ठिकै भयो। तर यदि उहाँले म संविधान मात्रै समाएर बस्छु भन्न चाहेको भए
अब यो समीकरणलाई चाहिँ के गर्छ यसले, कस्तो असर गर्छ यसले अहिले बन्न लागेको समीकरणलाई?
होइन, अब समीकरणलाई त अब बाधा अड्काउले अहिले तत्काललाई त सहज नै बनाउने भयो, तर अब बनिसकेपछिको कुरा चाहिँ मैले गम्भीर देखिरहेको छु।
सहज बनाइदियो। फेरि फेरि बेला बेला पटक पटकमा संविधानले अप्ठ्यारो त पार्ने रहेछ होइन
किनभने होइन, संविधान त पार्छ नि, किनभने यसमा त ढङ्ग तपाईँले पुऱ्याउनु भयो नि संविधान जारी गर्दा, संविधान लेख्दाखेरि चाहिँ संविधानमा लेख्ने कुराहरू त्यो ठुलो स्टेट क्राफ्टको खाँचो पर्छ। अत्यन्त सस्तो एउटा हल्का फुल्का ढङ्गले संविधानका ड्राफ्टहरू यहाँले तयार गर्नुभएको छ, धारा उपधारा लेख्नु भएको छ, कतिको अर्थै लाग्दैन, कतिको अर्थ लाग्यो भने दुई तिन अर्थ लाग्छ होइन। केही समस्याहरू त छन् नै यसमा। अब त्यो हेरौँ, त्यसलाई सहज गर्दै जाने हो।
भन्दाखेरि त यो संविधान त के बनायो त? यो यो तपाईँले भने जस्तो होइन, धेरै कुराहरू छुटपुटका कुराहरू छन् होइन यसमा, अप्ठ्यारो किसिमको संविधान बनायो भन्नुभयो, आफैलाई अप्ठ्यारो भने गलपासो भन्छ नि।
आफ्नो खालको एक्ज्याक्टली त्यो देखिन्छ त्यो। अब यसमा ठिक छ, अब भइसक्यो। अब यसलाई अब हामीले यति मात्रै कामना गर्ने हो कि अब राम्रो कुरालाई राम्रो ढङ्गले कार्यान्वयन गर्ने, नमिलेको कुरालाई मिलाउँदै जाने। अब त्योभन्दा बढी हामीले अहिले भन्नु उपयुक्त हुँदैन।
अब अच्छा, अब कानुनको पक्ष कति देख्नुहुन्छ यो सम्भावना?
होइन, कार्यान्वयनकोमा
जस्तो अहिले भनौँ न, जुन किसिमले प्रधानमन्त्री नियुक्ति हुँदाखेरि केपी ओलीलाई एउटा जुन किसिमको समर्थन थियो होइन, अहिले अविश्वासको प्रस्ताव दर्ता हुने बित्तिकै दिइरहेका दलहरूले पनि समर्थन फुरुरु र फिर्ता लिने स्थिति आयो, जसले गर्दाखेरि उहाँलाई बाध्यतावश राजीनामा दिनुपर्ने पनि आयो जस्तो लाग्छ मलाई।
मलाई लाग्छ यो हेर्नु एउटा होइन, यो अत्यन्त गम्भीर प्रश्न यो हो।
ए
तपाईँ एउटा कुरामा दुईवटा घटना तपाईँलाई म यसमा दिलाउन चाहन्छु। संविधान जारी गर्दाखेरिको समय र अहिले केपी ओलीलाई बाहिर निकाल्दाखेरिको समयको तपाईँ तुलना गर्नुहोस्। संविधान जारी गर्दाखेरि हामी केहीले त्यति बेला पनि कमेन्ट गरेका थियौँ कि यो संविधानमा थुप्रै खालका त्रुटिहरू छन्, असोज 3 को ठाउँमा केही दिन पर जान सकिन्छ, तर संविधानलाई राम्रो ढङ्गले बाहिर ल्याउँ भन्दाखेरि होइन यो भयो भने संविधानै जारी हुन्न भनेर चाहिँ सिङ्गो मिडिया, सारा वकिलहरू, नागरिक समाज, दुनियाँलाई चाहिँ निशर्त रूपमा समर्थन गरे ओली, कोइराला, प्रचण्डजीहरूलाई र संविधान ल्याउनलाई अगाडि बढाए। तपाईँ आज हेर्नुला त्यो सम्पूर्ण शक्ति जसले ओलीलाई निशर्त रूपमा त्यति बेला समर्थन गरेको थियो, त्यो सारा सम्पूर्ण एकाएक एक रातमा उहाँको विरुद्धमा चाहिँ आयो। भनेपछि तपाईँले अनुमान गर्न सक्नुहुन्छ यो कति ठुलो डरलाग्दो खेलमा कति ठुलो कसैको प्रभावमा चाहिँ सब कामहरू भएको छ भन्ने कुरा हो। र हामी आफै सञ्चालित छैनौँ भन्ने यसको एउटा ठुलो इक्जाम्पल हो। अब यो हो भने भोलिको यसमा त यो त प्रश्न कुरा हो नि, नभए एउटा आजको 21st सेन्चुरीको एउटा आधुनिक र सभ्य भनेको राज्य व्यवस्थामा आज एक घन्टा पहिले आफै सरकारमा बस्ने अनि एक घन्टापछि आफ्नो सरकारको विरुद्धमा कसैले अविश्वासको मतमाथि बोल्छ उसले, यो कुनै
आफै होइन सञ्चालित छौँ भन्ने, त्यसमा सम्पूर्ण दलहरूको कुरा गर्नुभयो कि अथवा
खास जसले यो कुरामा सहभागी भनौँ न भन्दाखेरि त भनेपछि त हामी हामीबाट सञ्चालित रहेनछौँ नि त। हो त्यो बेला मैले कमेन्ट गरेँ। त्यसैले खबरदार कतिपय मान्छेले भने जस्तो यो संविधान कुनै देशले चाहेको थिएन तर हामीले चाह्यौँ भन्ने कुरा यो थिएन। हेर्नुहोस्, त्यो उसले नचाहेपछि त के हुँदो रहेछ भन्ने कुरा त मैले देख्नुभयो नि त।
भन्दाखेरि यो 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 अहिले जुन तपाईँले ल्याउनु भएको संविधान छ यो हामीले बनाएका संविधान होइनौ यो।
होइन, हामीले त बनाएको हौँ तर यसका कतिपय कुरा त प्रभावित रहेछन् भन्ने कुरा त पुष्टि भयो नि त। नभए तपाईँ देख्नु भएको थियो नि त्यो बेला, तपाईँ पनि एउटा मिडियासँग सम्बद्ध मान्छे हुनुहुन्छ, कत्रो थियो त्यो, मानव कि संसारमा यति ठुलो काम दुनियाँमा अहिलेसम्म भएको छैन भन्ने खालको मिडियाबाजी भएको थियो, नागरिक समाजको बुझाइ त्यही थियो। अनि त्यसो भए अनि ओलीलाई तपाईँले यस ढङ्गले हटाउनु पर्ने हो त अहिले देशको क्रिटिकल टाइममा चाहिँ मुलुकको लागि के हितकर थियो यो? योबाट के पुष्टि हुन्छ भने कि यी दुईवटा कुराहरू नितान्त हामीले एक ठाउँमा राखेर हामीले हेर्नुपर्ने।
होइन, अलिकति सत्ता लोलुपताको कारणले पनि होला नि, कसैको गाइडेडै थियो एकैचोटि यो भन्न पनि
सत्ता होइन, यस्तो कहाँ हुन्छ भने देश त देश ठुलो हुन्थ्यो होला नि त, सत्ताको लागि मात्र त यहाँ कहाँ गरेको छ भने सत्ता नपाउनेले पनि त यो ओलीको विरुद्धमा आफ्नो मतहरू दिएको नि। उनी 2 महिना बस्दाखेरि मुलुकलाई फाइदा हुन्थ्यो भने बस्न दिनु पर्थ्यो। यद्यपि मैले भनिहालेँ, मलाई कुनै एबिसिडी बस्नु नबस्नु कुरा छैन यहाँनिर। त्यसैले मैले जोड्न खोजेको कुरा के मात्रै हो भने कि ठिक छ, उनी राजीनामा दिए, नयाँ सरकारको लागि मार्ग प्रशस्त भयो, ठिक कुरा हो। तर अब आउने सरकारमा लाग्छ मुलुकको लागि एउटा अत्यन्त ठुलो चुनौतीको विषय किन हुन गइरहेको छ भने तपाईँ जुन पृष्ठभूमिमा, जुन सन्दर्भमा, जुन प्रिमाइसेसमा जे जसरी ओली सरकारलाई हटाएर जबरजस्ती हटाएर तपाईँ नयाँ सरकार गठन गर्न थाल्नुभएको छ, यसले गम्भीर सन्देहहरू चाहिँ पैदा भएको छ। हेर्नुहोस्, तपाईँ आफ्नो इच्छामा, आफ्नो विलमा तपाईँ चल्न सक्ने कि नसक्ने, देशलाई गभर्न गर्न सक्ने नसक्ने भन्ने गम्भीर प्रश्न। अझ खास गरी तपाईँ नामै किटान गरेर सोध्नुहुन्छ भने प्रचण्डजी जसलाई अबको एउटा सम्भावित प्रधानमन्त्रीको रूपमा अगाडि बढाइएको छ दुईवटा दलको एउटा समझदारीमा, उहाँ अत्यन्त ठुलो दबावमा अहिले उहाँ एउटा बसेको एउटा राजनीतिक पात्र हो। र मलाई लाग्छ अनेक थरी कुराहरू आज आइरहेको छ होइन।
दबाब केमा
दबाव त कुरा छ नि, उहाँका कुराहरू आज उहाँको सुरक्षा कुराहरू आएको होला, उहाँको सम्पत्तिको रक्षाहरू कुरा आएको होला। अझ मिडियामा आएका कतिपय कुरालाई तपाईँ मान्ने हो भने चाहिँ उहाँले धेरै कुराहरू कम्प्रोमाइज गरेर, धेरै कुराहरू समर्पण गरेर यसको लागि उहाँ तयार बनिदिनु भन्ने कुरा आइरहेको छ। कतिपयले त फेसबुकमा अनेक खालका कुरा पनि लेखेका छन्, मेरो खालि ज्यान र सम्पत्तिको रक्षा भयो भने बाँकीसम्म सब दिन तयार छु भन्ने खालका कुराहरू कमेन्ट गरिरहेका छन्। अर्थात् जेसुकै भए पनि एउटा सत्य कुरा के हो भने कि उहाँको पोजिसन चाहिँ अहिले नर्मल छैन। अनि यस्तो अवस्थामा तपाईँ देशको सारा सम्पूर्ण बागडोर दिनुभएको छ र अझ कस्तो अवस्थामा दिनुभएको छ भने हिजोको केपी ओलीको अवस्था फरक थियो। हिजो उहाँका पनि अनगिन्ती सन्देहहरू थियो, उहाँमाथि हरेक खालका कमेन्टहरू हुन्थ्यो, तर बिस्तारै पछिल्लो समयमा एउटा परिस्थितिले उहाँलाई चाहिँ एउटा राष्ट्रवादी नेता बनाइराखेको थियो। त्यस्तो व्यक्तिलाई तपाईँले अकस्मात फालेर जुन ढङ्गले अर्को व्यक्तिमा सत्य हस्तान्तरण गर्न थाल्नुभएको छ, मलाई लाग्छ यो मुलुकको एउटा अत्यन्त जटिल मोडमा चाहिँ हामी प्रवेश गरेको जस्तो लाग्छ मलाई। थाहा छैन भोलिको दिनमा मुलुकले के गुमाउनुपर्छ वा के उपलब्धि गर्छ भन्ने कुरा हेर्न बाँकी छ।
होइन, अब जस्तो बुझिन्छ नि होइन, अहिले तपाईँले जुन किसिमको एक हिसाबले जतातिरबाट गाइडेड भएर संविधान निर्माण भएको हो अथवा नेताहरू गाइडेड भएको कुराहरू गरिरहनु भएको छ, त्यसै गरी अहिले जनमानसमा आएको छ नि त उत्तर र दक्षिणको खेल हो भन्छ नि होइन, त्यो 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 सम्भव छ त्यो?
अनि यसमा होइन, बाह्य शक्तिको यसमा त यो त जगजाहारै भयो नि भने र त मलाई भनिदिनु न होइन यो।
केपीजी उत्तरतिर अथवा अरू चाहिँ नि प्रचण्ड शेरबहादुरजीहरू दक्षिणतिर चाहिँ
अनि केही हदसम्म त्यो कुरा मलाई हो जस्तो लाग्छ वास्तवमा। यद्यपि सिद्धान्त त उत्तरतिर नजिक हुँदाखेरि ठिक हुने, दक्षिणतिर नजिक हुँदाखेरि बेठिक हुने भन्ने कुरा भएन।
त्यो पनि होइन।
प्रिन्सिपल्ली त्यो कुरा पनि बेठिक हो। यद्यपि मुलुकको हितको लागि, एउटा परिवेशको लागि चाहिँ दुवैको बिचको सन्तुलन हाम्रो लागि आवश्यक हो भन्ने कुरा मात्रै मैले भन्न सक्छु। यद्यपि म कुनै एन्टी इन्डियन हुनुपर्ने नेपाली वा प्रो चाइनिज हुनुपर्ने वा एन्टी चाइनिज हुनुपर्ने प्रो इन्डियन हुनुपर्ने त्यो चिजको म सख्त विरोधी मान्छे हुँ। हाम्रो लागि दुवै छिमेकी राष्ट्रहरू हुन्, हामीले दुवैसँग एउटा सन्तुलित राख्नुपर्छ भन्ने कुरा हो। तर तपाईँ संविधान जारी गर्दा र अहिलेको घटनाले के प्रमाणित गर्यो भने कि हाम्रा यी तमाम क्रियाकलापहरू हामी हाम्रो चोइसले गरेको छैनौँ भन्ने कुरा पुष्टि भयो। हिजो खराब संविधान हुँदाहुँदै पनि
केपी ओली बसिरहेको भए चाहिँ त्यो पुष्टि हुँदैन थियो, यो हामीले नै गरे हौँ भन्ने लाग्थ्यो।
होइन, केपी अहिले बस्न केही महिना होइन, उनी बसिराख्नुपर्ने होइन। जस्तो चिनको भ्रमणको दुनियाँ कुरा आएको थियो, केही महिना बस्दाखेरि मलाई लाग्छ नेपालकै तागतको कुराहरू हुन्थ्यो होला। यद्यपि
हुन त तपाईँलाई पछिल्लो समय अलिकति हुन्छ नि एउटा केपी ओलीको समर्थकको रूपमा पनि जनमानसले चिन्न थालेका जस्तो अलिकति एउटा हुन्छ नि भीमार्जुन।
होइन, कदापि होइन। तपाईँ मेरा रिलहरू हिजोको कृपया जनतालाई समय सुनाइदिनुहोस्। संविधान जारी गर्दाको अवस्था मैले कति क्रिटिकली उहाँको बारेमा कमेन्ट गरेको छु, त्यो त एउटा कन्टेस्टमा भर पर्ने कुराहरू हो। नेपालको कुनै पनि नेताहरू उहाँहरू 24 घन्टा निष्ठामा बस्नु भएको छैन। त्यसले हाम्रो बाध्यता के हुन्छ भने जुन बखतमा ऊ निष्ठापूर्ण छ त्यो बखतमा उसलाई हामी समर्थन गर्छौँ, जुन बखतमा उसले राष्ट्रमाथि गद्दारी गर्छ हामी विरोध गर्छौँ। संविधान जारी गर्दा मैले कडा कमेन्ट गरेको छु, केपी ओलीले आफ्ना तमाम राष्ट्रिय अडानका विषयलाई उहाँले कम्प्रोमाइज गर्नुभयो पदको लागि र अगाडि जानु भनेर। उहाँकै पाल्लामा संविधानको पहिलो एमेन्डमेन्ट गरियो, जहाँ जनसङ्ख्यालाई मुख्य आधार बनाउने काम गरियो, त्यो फिजीमा गरिएको थियो। मैले कडा कमेन्ट गरेको छु। तर अहिले पछिल्लो 2-3 महिनाको उसमा यहाँले हेर्नुभयो भने चाहिँ उहाँका अडानहरू राष्ट्रको चाहिँ लागि हितकर थिए र उहाँको उपस्थिति, उहाँको केही समयको कन्टिन्युटी नेपालको लागि हितकर थियो। हो, त्यस कारणले चाहिँ मैले के गरेँ भने त्यसपछि पनि मैले ब्लाइन्डली गरेँ नेप्लिज, मैले के मात्रै भने भन्दा संविधानको प्रावधान चाहिँ यो हो भनेर। उहाँले मसँग भेट्दा, उहाँ मसँग संवाद गर्दा मैले त्यही भने, तपाईँ बस्ने वा हट्ने वा के गर्ने यो मैले भन्ने कुराहरू होइन, तर संविधानले चाहिँ यो भन्छ कि तपाईँलाई हटाइसकेपछि नयाँ बनाउनुको लागि निर्वाचन नभएसम्म ठाउँ छैन। त्यसैले भीमार्जुन आचार्य यो देश चाहने मान्छे हो। म न एन्टी इन्डियन हो न कुनै एन्टी चाइनिज हो।
अच्छा भीमार्जुनजी, मैले रोकेँ तपाईँलाई यहाँ। अब धेरै भावनात्मक रूपले भन्दा पनि अब भनौँ 2072 को संविधान निर्माण भएको छ, अहिले त हामी सङ्क्रमणकालकै कुरा गरिरहेछौँ, अझै पनि 74 माघ 7 को अगाडिको कुरा गऱ्यौँ होइन। अब सोचौँ, भन्नुहुन्छ नि एउटा स्थानीय निकायको निर्वाचन छ, त्यसपछि बाँकी अरू दुईवटा प्रतिनिधि सभाको निर्वाचन छ। अब त्यतातिरको स्थिति के देखिन्छ कि देखिँदैन, हुन सक्ने सम्भावना?
होइन, बिल्कुल हो, एकदम गम्भीर कुरा हेर्नुहोस्। बरु अहिलेको गभर्मेन्टको कन्टिन्युटी भएको भए मैले कम्तीमा स्थानीय निकायसम्मको निर्वाचनको सम्भावना मैले देखिरहेको थिएँ, जुन मुलुकको लागि सख्त आवश्यक हो। अब होइन, अब त किन उसको त लक्ष्य नै अर्कै छ भने उहाँहरूको बिचमा भएका दुईटा सात बुद्धि आदि बुद्धिका तपाईँ कुराहरू हेर्नु भने उहाँहरूको टार्गेट त फरक छ भनेको।
तर अब आउने गभर्मेन्टले पनि त गर्न सक्ला नि त।
उहाँहरूको टार्गेट त सङ्घात्मक राज्यको प्रदेशको एउटा मेरिटमा पसेर मुलुकलाई तहस नहस बनाउने मेरो भाषामा मलाई सोध्नुहुन्छ भने शब्द उहाँहरूले लेख्नु भएको छैन। अनि कसरी हुन्छ ल भनौँ न। उहाँहरूलाई ल्याइएको उद्देश्य भनेको
अच्छा, अब ल त्यतिसम्म पनि हाइपोथेटिकल कुरा नगरौँ, मानौँ भयो होइन, निर्वाचन भयो, तीनवटा निर्वाचन गर्ने जुन प्रतिबद्धता भनेका छौँ
अनि त्यो त कुनै सम्भावना हाइपोथेटिकल किन भन्नुहुन्छ भने त्यो त सम्भावनै भएन भने अब।
होइन, त्यसपछिको संविधानले गति लिन सक्ने सम्भावना देख्नुहुन्छ यो 2072 को संविधानले?
अनि त्यो होइन, त्यो होइन, चुनाव भयो भने त खालको गति लिन्छ। ठिक अहिलेको क्वेसन नै के हो भने यो संविधानले गति लिने कि नलिने, यो संविधानको कार्यान्वयन हुने कि नहुने भन्ने कुरा चाहिँ 74 माघ 7 भित्र निर्वाचन हुन्छ कि हुन्न भन्ने कुरा नै हो। तर अब परिस्थिति राजनीतिक मोडले कस्तो रूप लियो भने मलाई यहाँले सोध्नुहुन्छ भने आज बसेर हेर्दाखेरि चाहिँ 74 माघ 7 भित्र यी राज्यका तिनटै कुनै पनि निकायको निर्वाचन हुने सम्भावनाहरू लगभग लगभग चाहिँ शून्य भयो। तपाईँ यहीँ हेर्नुहोस्, दुईवटा ठुला दलको बिचको समझदारी कुरा गर्दाखेरि पनि आलो पालो प्रधानमन्त्रीको उहाँले अन्डरस्ट्यान्डिङ गरेको देखिन्छ। त्यो हो भने पनि निर्वाचन कुरा भएन। अब भोलि फेरि एउटा भने त्यही रूपमा जान्छ भन्ने कुरा के छ ल भन्नु न। तपाईँलाई अरूले प्रभाव पार्ने, सजिलै प्रभाव पार्ने यदि अवस्था हो भने त तपाईँ आफ्नो विवेकले चल्नु न नि। अब हेर्नु, अब एउटा कुरा के देखिन्छ भने समीकरण तोड्नको लागि स्वाभाविक रूपमा पोलिटिक्समा काङ्ग्रेस माओवादीको बुझाइ चाहिँ भोलिको चुनाव गर्दाखेरि एमालेलाई मात्रै एक्लो किन छोड्ने भन्ने कुरा पनि हुन सक्थ्यो होला। तर परिवेशले यसले झन् उहाँहरूलाई ड्यामेज गर्ने अवस्थामा चाहिँ पुर्याइदिन्छ। अब प्रचण्डको प्रधानमन्त्री कालमा सारा जिम्मा काङ्ग्रेसले लिनुपर्ने हुन सक्ला, उसको कार्यकालमा अर्को लिनुपर्ने होला, खैर धेरै कुराहरू छ। अब यो पोलिटिकल पार्टमा तपाईँ जानु भएन भने पनि हाम्रो चाहना के हो भने मैले भनिहालेँ संविधानका तमाम कुराप्रति मेरो कमेन्ट हुँदाहुँदै पनि यो बनिसक्यो, यो संविधान जानुपर्छ भन्ने चाहिँ मेरो अभिमत हो। फेरि यसलाई फाल्ने, नयाँ संविधान ल्याउने त्यो अराजक कुरामा गर्न चाहँदैन, मेरो त्यो इच्छा पनि छैन वास्तवमा। तर यो अगाडि बढ्नको लागि चाहिँ चुनाव अनिवार्य हुनुपर्छ, त्यो सम्भावना धेरै कम देखिन्छ, धेरै कम भएको, त्यो त पक्का कुरा हो।
तर पनि कार्यान्वयनको अब झन् कम भएर गयो। अच्छा, अब फेरि एकपटक भनौँ, संविधान कार्यान्वयन भएन भने के हुन्छ?
होइन,
74 माघ 7 पछिको हामी विचार गरौँ त के हुन्छ निर्वाचन भएन भने?
त्यसो भए त यो त डेथ अफ this constitution, यो संविधान मऱ्यो, मृत्यु भयो, सिद्ध।
आफ्टर that then त्यसपछि त्यो
त्यसपछि त के भन्छ, एउटा टर्मोइलमा अब के हुन्छ भन्न सकिँदैन। अब गर्नलाई उनीहरूले फेरि सहमति बाधाहरूको फोकाहरूको 4 वर्ष यसले काम खाने भन्नुला, तर त्यति त कुनै गतिलो हरकत भएन भने त्यो त कुनै इमानको, कुनै संविधान अनुकूलको, शास्त्र अनुकूलको कामहरू भएन त्यो। त्यसैले 74 माघ 7 भित्रको निर्वाचन यो संविधानको कार्यान्वयनको लागि, यो संविधानको वैधताको लागि त्यो अनिवार्य शर्त हो। त्यो चाहे जसले गरोस्, प्रचण्डजीले गर्नुहोस्, देउवाजीले गर्नुहोस् वा अरू कुनै विषयले गरोस्, तर त्यो हुन सक्ने सम्भावनाहरू चाहिँ यो देखिएन। किनभने राजनीतिक जुन खालको जब सुन्नु, जब यसो एउटा शास्त्रले के भन्छ भने नयाँ संविधान जारी गरिसकेपछि सङ्क्रमणकालीन व्यवस्था जुन बनाइएको हुन्छ र त्यो अन्तर्गत जुन सरकार गठन गरेको हुन्छ त्यो सरकारले नै चुनाव गराउने हो कि। सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत चाहिँ पटक पटक सरकार चेन्ज हुने भन्ने कुरा संविधानमा हुँदैन। हेर्नुहोस्, त्यो यहाँ त सुरु गरियो। यो मलाई हेर्नुहोस्, मलाई यो ओलीको ठाउँमा जोसुकै भएको भए पनि कुरा मैले यही भन्थेँ र कुरा यही नै हो। सायद त्यही भएर पनि 298 मा चाहिँ अर्को सरकार चेन्ज गर्ने कुरा लेखेन होला।
होइन, जनमानसमा अहिले आएको छ नि त होइन, एउटा कार्यकारी प्रमुख नै हुनुपर्ने रहेछ, यो बेला बेलामा चाहिँ सरकारको परिवर्तन चाहिँ हुनु हुँदैन रहेछ भन्ने कुरा चाहिँ अहिले आएर अलिकति जगजाहेर।
हो त त्यो बेला त, अनि त्यो बेला त बुद्धि पुऱ्याउनु पर्थ्यो नि त। त्यो बेला त मैले भनेको थिएँ नि त, संविधान जारी गर्दाखेरि जनताले त्यही भने होइन, तपाईँले ठिक भन्नुभयो। चानचुन 2 दिनको मत माग्दाखेरि 2 लाख मत प्राप्त भए, 1,80,90,000 भन्दा बढी मान्छेले 3-4वटा कुरा भनेकै थिए नि त।
निर्वाचित कार्यकारी राख्नु पर्यो, अनि अखण्डता राख्नु पर्यो, सङ्घीयता सङ्घीयता होइन, धर्मनिरपेक्ष राख्नु भएन, योग्यता तोक्नु पर्यो भनेको थिएँ नि त।
हिन्दू राष्ट्र राख्नु पर्यो भएन।
हो, त्यही भएर मैले कमेन्ट गरेको। त्यसैले मैले तपाईँले जुन मलाई सोध्नुभयो, मैले ओलीका क्रियाकलापमा आधारित भएर चाहिँ मैले समर्थन र कमेन्ट गरेको छु मैले, र अरू नेताहरूको पनि त्यही हो। त्यो बेला मैले जमेर कमेन्ट गरेको थिएँ, ओली लगायत प्रमुख नेताहरूले चाहिँ आफ्नो स्वार्थको लागि जनताको मतलाई संविधानमा स्थान दिएनन् भनेर। तर ख्याल गर्नु ल, जनताको कुनै पनि मतलाई स्थान नदिँदाखेरि पनि नेपालका लगायत प्रमुख मिडियाहरू र प्रमुख व्यक्ति र नागरिक समाजले त्यसलाई निशर्त समर्थन गरे। आज तिनीहरूले बिना कारण चाहिँ यसको विरोध गरे कि यही चिज तपाईँले बुझ्नु भएन भने यो देशको भविष्य र यो देश चाहिँ रहन सक्दैन। हेर्नुहोस्, योबाट थाहा हुन्छ कि हामी कोबाट कसरी सञ्चालित छौँ भन्ने कुरा चाहिँ। अब फेरि म दोहोऱ्याउन चाहन्छु, नेपालको अहिलेको आवश्यकता भनेको सबैसँग एउटा सन्तुलित सम्बन्धको। म केही केही यहाँका एक्सट्रिमिस्ट मान्छेले भने जस्तो कुनै अमुक देशको एन्टी हुने त्यो पक्षको मान्छे त म पक्ष धराउँदैन। हामीसँग फ्रेन्डसिप चाहिन्छ, भारतसँग पनि चिनसँग पनि। तर यो डरलाग्दो कुरा हेर्नुहोस्, यो खराब संविधान आउँदाखेरि पनि तपाईँले यति ठुलो उत्साहजनक एउटा मिडियाबाजी गरिदिनु भयो, आज ठिक कामको लागि तपाईँले ठिक उल्टो काम चाहिँ गरिदिनु भएको छ आज। चाहे त्यो मिडियालाई सोध्नुहोस्, चाहे तपाईँ त्यो वकिलको कुरा गर्नुहोस्, नागरिक समाजको कुरा गर्नुहोस्, जम्मैले जिम्मा लिनुपर्छ। यस्तो भयो किन भन्नु ल। तर आम मान्छेको कुरा चाहिँ एउटै छ। त्यति बेला पनि आम मान्छेले कति बुझेको म कमेन्ट गरेको छ, अहिले पनि आम मान्छेको मतमा चाहिँ फरक छ, तर आम मान्छेको प्रभाव चाहिँ भएन। संविधान जारी गर्दा पनि आम मान्छेको प्रभाव संविधानमा परेन, अहिले सरकार ढाल्ने र राख्नेमा पनि आम मान्छेको कुरा चाहिँ यसमा निर्णायक भएन। मलाई लाग्छ नेपालको इतिहासको सबभन्दा डरलाग्दो पोइन्ट चाहिँ यो हो।
लोकतन्त्रको ब्युटी त त्यो होइन त, लोकतन्त्रमा त आम मानिसकै कुरा सुनिनुपर्ने हो नि, होइन?
अनि कहाँ सुन्नु त?
खै कुरा त बडा डरलाग्दो गर्नुभयो तपाईँले, भएन भविष्य हेर्दाखेरि त अन्धकारको कुरा।
होइन, सत्य कुरै हो। होइन, उज्यालो छ भने अन्धकार होइन कि यसमा सचेत हौँ भन्ने मात्रै कुरा हो। अरू त हामीले के के भन्छौँ भन्नु न, सचेत हौँ भन्ने मात्रै कुरा हो नि,
सचेत हुनु पर्यो।
हुनु पऱ्यो नि, त्यति मात्रै।
हस् भीमार्जुनजी, आइदिनु भयो, खुसी लाग्यो। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो संविधानविद डाक्टर भीमार्जुन आचार्य। अब बन्ने सरकारका विषयमा कुरा गर्दै हस् त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।